त्यो अधुरो कथा हो जुन कहिल्यै पुरा हुनै सक्दैन। कहिले आफ्नै चाहना मारेर अरूको खुसीमा हाँस्नुपर्छ, कहिले पीडा लुकाएर अरूको बोझ बोक्नुपर्छ। जुन हात समाएर हिँड्ने सपना देखिन्छ त्यही हात एक दिन छुटेर जान्छ अनि भित्रभित्रै गडेर बस्छ। एक किसिमको सुनसान न आँसुमा बगाउन सकिने न शब्दमा पोख्नै सकिने। जीवन्त मुस्कानको खोलभित्र लुकेका हजारौं आँसुहरूको खहरे रहेछ, जहाँ हरेक हाँसोहरूको पछाडि अधुरो कथा हुन्छ र हरेक सफलताको छायामा चिरिएको मुटु लुकिएको हुन्छ। तर पनि हामी हाँसिरहेका देखिन्छौँ, भित्रभित्रै जलेर खरानी बनिसक्दा पनि आत्माले तिरस्कार गरिरहन्छ, तर हामीले नमस्कार गरिरहन्छौँ। यही त हो नि जीवन, मौन सङ्घर्षको एउटा लामो यात्रा, भित्रभित्रैको बगिरहने आँसु, बाहिर मुस्कुराइरहने एउटा मौन सङ्घर्ष। दर्शक महानुभाव, आज यति बेला मेरो हातमा एउटा प्रेम पत्र परेको छ। उहाँले आफ्नै जीवनमा घटेको घटनालाई आधार बनाई यो प्रेम पत्र तयार पार्नु भएको छ। कुनै बेला उहाँले कसैलाई यति धेरै माया गर्नुहुन्थ्यो, संसारको सबैभन्दा धेरै, समुद्रको गहिराईभन्दा अझ धेरै गहिराईमा पुगेर उनले कसैलाई यति धेरै विश्वास गर्थे, तर त्यही विश्वासलाई कुल्चेर उनकी प्रेमिकाले अन्य कुनैसँग विवाह गरेर जान्छिन्। त्यसपछि उनले भावुक हुँदै यो प्रेमपत्र मलाई पठाउनु भएको छ। प्रिय प्यारी, मुटुभरिको माया, मिठो सम्झना, साथै तिमीलाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। प्रिय प्यारी, प्रेमपत्र लेख्ने दुष्प्रयास गरेको छु। आशा छ यो पत्र तिमीसम्म पुग्नेछ, तिमीले पुरै हेर्नेछौ, पढ्नेछौ। हिमाल जस्तै सेता सेता कापीका पानाहरूमा कश्मीर रोपी कलमका डोपहरू सजाउँदै नागबेली वाक्यांशमा शब्दका पुष्पगुच्छा रोपी माला गाँस्ने प्रयास गरिरहेको छु। मेरो जीवनका हरेक सपना, चाहना, खुसी सबै सबै तिमीलाई समर्पण गरी जिन्दगीको यात्रामा सहयात्री आत्मीयता र सामिप्यता गाँस्दै हाँसो आँसु उकाली ओह्राली गर्दै जीवन र सङ्घर्षको उत्कर्षमा पुग्ने प्रयास गरिरहेको छु। मैले तिम्रो विवाहको खबर पाए, त्यसपछि एक्कासी झसङ्ग भए, निन्द्राबाट बिउजे जस्तै भयो। माया के हो, सम्बन्ध के हो, सबै सबै बुझ्ने मौका पाए। त्यसपछि पनि मैले तिमीलाई नै सम्झिरहे, सोचिरहे। तिम्रो विवाह भन्दा पहिला मैले जीवनका छोटा छोटा कुराहरू मात्र गरेको थिएँ। मैले आज एकहोरो लामो कुरा गर्ने प्रयास गरिरहेको छु। हुन त म साहित्यकार, कलाकार पनि होइन। मैले कुनै शब्दको वर्षात गरेर अवार्ड जित्नु पनि छैन। हाम्रो यथार्थलाई सम्झिएर लेखेको छु। प्रिय मेरी प्यारी, म पागल अझै हरेक मौसममा तिमीलाई सिँगार्न चाहन्छु। पालै पालो चन्द्रमा र तारा उपनाम दिएर तिमीलाई बोलाउन चाहन्छु। सागरका नुनिलो पानीमा सँगै डुबुल्की मार्न चाहन्छु। तर यी सबै सबै कुरा अब यो जोनीमा सम्भव भएन। प्रिय प्यारी, तर तिम्रो सम्बोधनमा कति मिठास छ, कति आदर छ, कति त्याग छ, कति समर्पण छ। सायद मैले तिम्रो त्यो त्यागलाई शब्दमा व्याख्या नै गर्न सक्दिन। मैले तिमीलाई हिमालकी छोरी, सूर्यको चमक जस्तै चम्किने चन्द्रमुखी, स्वर्गकी परी जस्तै रोमान्टिक उपनामले नबोलाएको मात्र हो। कहिलेकाहीँ झरेका आँसुलाई सोध्न मन लाग्छ, ए आँसु त किन झरिरहन्छस्? आँसुले मलाई रुँदै जवाब पनि दिन्छ। जीवनका वृत्तान्त कति सुनाऊ, सायद तिमीलाई पनि यस्तै भयो होला। तिमी गगनबाट झरेका मोतीका दानासँग अन्तर्वार्ता लियौ कि नै? त्यहाँ त बस तिमीप्रति अपार प्रेम थियो। आफूलाई नै रित्याई सम्पूर्ण तिमीलाई नै समर्पित गर्दै सायद यति नै काफी छ तिम्रो मिठो सम्झनाको स्पर्श गर्न। हरेक झरीसँगै तिम्रो मिठो याद आउने गर्दछ। चिसो बताससँगै तिम्रो त्यो सुन्दर अनुहार, तिम्रो ती आत्मीय भाव झल्किरहन्छ। मैले यस्तै यस्तै महसुस गरिरहेको छु। सायद मलाई लाग्छ शिशिरको झारपातसँगै आशाहरू पलाउन थालेका छन् होला तिम्रा दिनहरूमा। तिमी मेरो आँखा अगाडि हुनु र नहुनुमा अब केही फरक छैन, किनकि तिमी अब मेरो स्मृतिमा मात्र बसेका छौ। मेरो मानस पटलमा यसरी समाहित छौ कि लाग्छ अब तिमीले नै शासन गरी आफ्नो प्रभाव जमाइरहेका छौ। सम्झना मात्र गर्दा पनि यति खुसी हुनु सायद तिमी असाधारण हुनुपर्छ र त तिमीप्रति यति झुकाव छ। के यो माया हो? होइन, यो माया हुनै सक्दैन, किनकि माया त स्वार्थी हुन्छ, तर तिमीप्रति मेरो कुनै स्वार्थ छैन। छ त मात्र तिमीप्रति अपार श्रद्धा र सद्भाव। किन हो खै? मलाई त प्राप्ति मात्र प्रेम होइन, त्याग पनि स्वीकार्न सक्नुपर्छ भन्ने लाग्छ। तर यो स्वार्थी समाजमा मेरो प्रेमलाई कहाँ ठाउँ छ र? म कसरी भनौँ हाम्रो प्रेम यो समाजमा सुरक्षित छ भनेर। म बसेको ठाउँतिर खुब चिसो बतास चल्छ अनि महसुस हुन्छ यही बताससँग उडेर तिमीसम्म पुगौ अनि सारा मनका कुरा तिमीलाई सुनाऊ। तर विडम्बना, त्यो बतास मलाई छोएर उड्छ तर मलाई उडाउनै सक्दैन। प्रिय प्यारी, तिमीलाई थाहा छ, जब तिमीले मुसु मुसु हाँसेर मुस्कान दिएका थियौ नि, पहिलो भेटको मुस्कान अझै अमर छ। धेरै वर्षसम्म नि तिमी नहुँदा कतै फर्किएर आउँछौ कि भन्ने आशामा मिरमिरेदेखि झमक्क साँझसम्म तिमी हिँड्ने बाटोमा ओहोर दोहोर गरिरहेको हुन्छु। तिमी मेरो साथमा नहुनुको अर्थ भनेको सधैँ शिशिर जस्तै हुनु, सधैँ हिमलहर जस्तै, सधैँ ओसिलो हृदय हुनु हो। जीवनका अनेक रंगहरू खोल्दा कति त गाढा भए, कहिल्यै नमेटिने कुनै रंगहरू छिनभरमै मेटिएर गयो। हरेक यामसँगै पातहरू नि परिवर्तित भए अनि म सोच्छु कतै तिमी पनि रंगहरू जस्तै फरक पो भयौ कि या त अर्कै रंगहरूमा विलीन हुन पुग्यौ। मैले त यी हरेक पातहरूमा तिम्रै नाम लेखिसके, तिमीलाई नै गर्ने अजर अमर माया कोरिसके, हरेक चिसो बतासमा तिमीलाई नै मिठो सन्देश पठाइसके। लाग्छ अब तिमी बिनाको संसार कल्पना पनि गर्न सकेको छैन। मैले यिनै रंगीन पातहरूसँगै तिम्रा रंगहरू पनि निहालिरहेको छु र त त्यहाँ तिमीलाई नै देखिरहेको हुन्छु। तिम्रा निर्मल भावनाहरू देख्छु, जसरी निलो सागरहरूमा सेता हिमालहरू देखे जस्तै तिम्रो छाया देख्छु। तिमीप्रति अथाह माया अनि तिम्रो कोमल हृदय स्मरण गर्दै थिए। मैले तिमीलाई पहिलो पटक देख्दाका केही पलहरू, केही यादहरू, केही रहरहरू, मनभित्रै गुडमुडाइरहेका काल्पनिक रहरहरू। प्रिय प्यारी, तिमीले अन्तिम भनेर पठाएका म्यासेजका थोरै अंश यहाँ राखेको छु। मेरो बुबा आमाले रोजेको केटासँग चाँडै मेरो विवाह हुँदैछ। मैले पठाएका म्यासेजहरू सबै जलाइदिनु, फोटाहरू फिर्ता पठाइदिनु, तिम्रो हातमा लेखेको मेरो नाम पनि मेटाइदिनु र मन नदुखाउनु। विवाहको टुङ्गो भएपछि निम्तोको सुपारी पठाउनेछु, अवश्य आउनु। मेरो याद दिलाउने केही चिजहरू भए विवाहको अग्निकुण्डमा दिएर तिमी केवल एक्लै फर्कनु र राम्रो जीवनसाथी रोजेर आफ्नो संसार छुट्टै बनाउनु तिमीले भनेका थियौ। आहा, कति सजिलै लेख्यौ तिमीले यी शब्दहरू, कति सजिलै भन्यौ कि बिर्सिदिनु मलाई। तिमीलाई जति सजिलो भयो लेख्न, त्यो भन्दा सयौं गुणा मलाई गाह्रो भयो यी तिम्रा शब्दहरू पढ्न। तिम्रो म्यासेज हेर्दाखेरि शब्दहरू भन्दा धेरै आँसुका थोपाहरू खसेका थिए। भन्छौ सबै फोटाहरू फिर्ता गर्नु, म्यासेजहरू डिलिट गर्नु, ठिकै छ, पत्र त जलाउला, कागज जलेर सकिन्छ, तर तिमीले कोरेका शब्दहरू मस्तिष्कमा छापिएर रहेका छन्। यी मस्तिष्कमा छापिएका रंगहरू त जतिसुकै टुक्रा भए पनि छाट्न नसक्ने भएका छन्। जसरी कागज जलिसक्दा पनि त्यसमा कोरिएका अक्षरहरू जल्दैनन्, उसै गरी म मरेर खरानी बने पनि तिम्रा नाम यो मस्तिष्कमा रहिरहनेछन्। तिम्रो त नयाँ वर्षसँगै दाम्पत्य जीवनको पहिलो दिन, मेरो जीवनको लागि सायद अन्तिम दिन पनि हुन सक्छ। तिमी खुसीका लागि रुँदै रुँदै जानेछौ, म तिम्रो खुसीका लागि रुँदै रुँदै बस्नेछु। नयाँ घर, नयाँ आँगन, नयाँ परिवेश, नयाँ जीवन, यस्तै यस्तै सोचेर तिमी त गयौ होला। अब कहाँ पुगौला, के भनौला, मलाई केही पनि बताएनौ। म त तिम्रै मान्छे थिए हिजोसम्म, आज पनि भोलि पनि त तिम्रै छु। अब आजबाट तिमीलाई यो प्रश्न सोध्न आँट आउने छैन म भित्रबाट। तिम्रा कति समस्याहरूमा मैले कति पटक सहजीकरण गरेको थिएँ, तिम्रा अप्ठ्याराहरूमा मैले कति पटक मेरा काँध थापिदिएको थिएँ। जीवनको यस्तो अप्ठ्यारो मोडमा किन मलाई एक पटक पनि, एक वचन पनि मलाई सोध्नै भ्याएनौ। हामी कहिले एक हुने तिमीले भन्नै सकेनौ, मलाई सुनाउनै सकेनौ। तिम्रा बाध्यताहरू थिए भने पनि तिमीले पठाएको निम्तोलाई मैले नकार्न सकिन। तिमी अन्मिएर गएको हेर्ने आँट पनि अब ममा छैन, थिएन र हुँदैन। तैपनि तिमीलाई उपरान्त कतै ठेस नलागोस् भनी शुभकामना दिँदैछु प्रदेशबाट। अब मसँग तिमीलाई दिन सक्ने चिज केही छैन यो बाहेक। बस यति हो, खुसी हुनु, मसँग भए जस्तै हुनु, सदा जीवनमा उमङ्ग छाओस्। तिम्रो लागि म सपना देख्दै थिएँ, बाटाहरू पहिलाउँदै थिएँ, हिजो मलाई अप्ठ्यारो पर्दा तिमी छौ जस्तो लाग्थ्यो, आज तिमी नहुँदा म आफै अप्ठ्यारोमा परे जस्तो लाग्न थालेको छ। तिमीले बीए पास गरिसकेपछि मसँग विवाह गर्ने कुरा आज कोबाट खोसियो? प्रिय प्यारी, तिमीले भनेको ठिकै हो। तिमी मेरी हुन नसकेपछि अर्काकी अर्धाङ्गिनी र छोरी चेलीको फोटो राख्नु कुनै अधिकार मलाई छैन। ती कागजमा छापिएका टुक्रा फिर्ता त पठाउला, तर आँखामा छापिएका तिम्रा हरेक तस्बिरका प्रतिबिम्ब कसरी हटाउ म? तिमीप्रति मेरो कुनै गुनासो छैन। दोष त केवल मेरो आँखाको छ, मेरो यो सुन्दर मनको छ। यी आँखाले तिमीलाई राम्री देख्यो, तिमीलाई संस्कारी देख्यो, तिमीलाई आफ्नो जीवन साथी बनाउन यो मनले रोज्यो। जब आँखा खोल्छु देखावटी रङ्गीचङ्गी दुनियाँ देखे पनि आँखा बन्द गर्न साथ तिम्रै प्रतिबिम्ब तस्बिरहरू मेरो आँखाको वरिपरि घुमिरहन्छन्। मैले आफूलाई सम्हाल्ने कोसिस गरिरहेको छु। अब मेरो मन धेरै रुँदैन। मलाई थाहा छ, म जति रुए पनि जति कराए पनि अब तिमी मेरो हुनै सक्दैनौ। तिमी र म एक हुनै सक्दैनौ। अब मेरो मन त्यति धेरै दुख्ने छैन। तर मैले कसरी भन्न सकु, मैले तिम्रो सम्झनामा हर दिन आँसु बगाएको छैन। मेरो मन त सिसा झै फुटेर टुक्रा टुक्रा भइसकेको छ। रुन पनि आँखाबाट आँसु आउँदैन, किनकि तिम्रै सम्झनामा यी आँसुहरू सकिएका छन्। बरु तिमीलाई कहिल्यै रुन नपरोस्। तिम्रा आँखाका नसाबाट निस्किएका आँसुहरू कसैले नदेखोस्। मेरा यादहरू दिलाउने सबै चिज जलाउनु भन्छौ। तिम्रा यादहरू त मेरो रगत रगतमा मिसिएको छ। यो त नसा नसामा बग्दै शरीरका अङ्ग अङ्गमा दौडिरहेका छन्। यदि मैले जलाउने नै हो भने मेरो पुरै शरीर जलाउनै पर्छ। तर म आफूले आफैलाई जलाउन सक्दिन र मैले तिम्रो लागि आफैलाई जलाउँछु भनेर बाचा पनि गरेको थिएन। मलाई लाग्छ एउटा जिउँदो मान्छेले सधैँ सपना देख्छ, तर सबै देखेका सपना पुरा हुँदैनन् भन्ने पनि थाहा छ। बरु सम्झ्यौला अभाग्य मै नै रहेछु जो चाहेको कुरा पाउन सकेन र भाग्यमानी तिमी मात्र रहेछौ जुन तिमीले चाहेको पायौ। मलाई थाहा छ तिमीले पराईको सिउँदो लगाइरहेकी छौ। अब त म आफूले आफैलाई तिम्रो हुने रहर पनि छैन। मन अझै पनि धेरै दुख्छ, तर कोहीसँग होइन, आफ्नै भाग्यसँग, जहाँ तिमीलाई पाउन लेखिएकै थिएन। प्यारी मान्छे, तिमीले केवल एकपटक कसैलाई चोखो माया गरेर त हेर, कसरी भुल्न सकिँदो रहेछ। मनमुटुमा सजाएको मायालुलाई कसरी पराईको सिउँदो रंगाउन सकिँदो रहेछ। आफूले चोखो माया गरेको प्रेमीले धोका दिँदाको पीडा कतिसम्म हुँदो रहेछ भनेर। प्रिय मान्छे, तिमीले त सपना मात्र देखाएर पुरा नगरी अरूसँग विवाह गरी गयो। कति कति अन्धो रहेछ तिम्रो आँखा, मेरो मायालाई चिन्नै सकेनौ। कति कठोर रहेछ तिम्रो मन, मलाई बुझ्नै सकेनौ। तिमीले पुराना कुराहरू बिर्सेर नयाँ जिन्दगीको सुरुवात गर्नु, जिन्दगीको अन्तिम पटक सम्झेर मलाई ती गुलाफी ओठमा खुसीका मुस्कानहरू छर्दै विदाईका हातहरू हल्लाउनु। प्रिय मान्छे, तिमी जहाँ भए पनि जहाँ गए पनि सधैँ खुसी हुनु, सुखी हुनु। मेरो जस्तै आँखाबाट आँसुहरू कहिल्यै पनि नबगुन्। जिन्दगीमा कहिल्यै पनि हरेस नखानु। मलाई छाडी गए जस्तै अब तिमीले बिहे गरेको जीवन साथीलाई धोका नदिनु, पीडा नदिनु। उसले चाहेको भन्दा बढी माया दिनु, अन्तिम सास रहेसम्म उसलाई साथ दिइरहनु। मलाई यो लागेको छ, संसारमा जस्तो सुकै प्रविधि बने पनि भाग्यमा लेखेका कुरा न त डिलिट गर्न सकिने न त एडिट गर्न सकिने। अब त खासमा हामी एक अर्काका लागि बनेका रहेन रहेछौ भन्ने लागेको छ। प्रिय प्यारी, अब मलाई लागेको छ तिम्रा पत्रलाई सिरानीमा राखेर तस्बिर छातीमा राखी रुने फुर्सद नहोस्। तिम्रो स्मरणलाई मनबाट हटाउने प्रयास गरिरहेको छु। तिमी त अर्काकी भइसकेकी छौ। तिम्रो बनेको घरलाई सम्हाल्नु, सदा खुसी रहनु, तिम्रो खुसी नै मेरो लागि ठूलो प्रसाद हुनेछ। बिहे गरेपछि जिम्मेवारी थपिन सक्छन्। तिमी सधैँ हाँसी खुसी रहनु, यही नै छ मेरो चाहना। प्रिय प्यारी, तिमीले जब विवाहको खबर सुनायौ म छाङ्गाबाट खसे जस्तै भएको थिए। मन गाँठो परेर आएको थियो। तिमीलाई सम्झेर धेरै रोए। त्यो दिनदेखि म अन्धकारमा अल्मलिएको एक्लो चरा जस्तै भएको छु। यो जीवनमा ग्रहण लागेको जस्तै महसुस भएको छ। तिम्रो त्यो मिठो याद, तिम्रो मायाले भत भत पोलिरहेको छ। त्यसैले म गाउँघर, परिवार, साथीभाइ र आफ्नो जन्मभूमि छोडेर विदेश जाँदैछु। म परदेशी बन्नु पहिला मनमा भएका अनगिन्ती पीडा भावना यो पत्र मार्फत तिमीलाई व्यक्त गर्न चाहन्छु। म ढुक्क छु, माया प्रेम मागेर पाइँदैन।
मागेर नपाइने कस्तो हो यो माया, खोजेर नभेटिने त्यही मायाले जुनीभरि पागल बनाउँदो रहेछ। प्रिय प्यारी, चोरेर नमिल्ने कस्तो हो यो माया, साँच्चीकै यो दुई शब्दले बनेको माया कति विचित्रको छ। कहिले हँसाउँछ, कहिले रुवाउँछ, कहिले साथ दिन्छ, कहिले घात गर्छ, कहिले हौसला दिन्छ, कहिले निराश बनाउँछ, कहिले आफ्नो बनाउँछ, कहिले पराई बनाउँछ, कहिले सम्हाल्नै नसक्ने खुसी दिन्छ, कहिले सम्हाल्नै नसक्ने पीडा दिन्छ। साँच्चीकै यो माया भन्ने शब्द कति विचित्रको हुँदो रहेछ। पहिलो भेटमै मैले तिमीलाई मन पराउन थालेको थिएँ, पल पलमा तिम्रै यादमा हराउन थालेको थिएँ। कहिलेकाहीँ लाग्छ मेरो मन अलिक कठोर भएको भए सायद आज यसरी भक्कानिनु पर्ने थिएन। यदि यो मनलाई ढुङ्गा जस्तै बनाउन सक्ने भए यो मनमा यति धेरै ठुलो चोट लाग्ने थिएन। तर दुर्भाग्य, मन त केवल पानीको हुने रहेछ, जे आए पनि यो मनमा घुलिरहने। दुःख पनि, माया पनि, पीडा पनि। मेरो आफ्नै कोमलता भावनाहरू यति भारी भएका छन्। म नरम भएर बाँच्न चाहन्थे, तर यी नरमपन नै मेरो घाँटी अड्काउने डोरी बनेर आयो। मैले सोचेको थिएँ मन कोमल हुन्छ, अहिले आएर मलाई महसुस भइरहेको छ जुन मेरो कोमलपन थियो त्यो नै मेरो कमजोरी रहेछ। प्रिय प्यारी, म तिमीलाई दोष दिनै सक्दिन। सायद म कमजोर थिएँ, म बेरोजगार थिएँ, गरिब थिएँ, तिमीलाई प्रत्यक्ष साँचो मायाको अनुभूति दिन सक्ने मान्छे थिएन होला। के तिमीलाई थाहा छ, मसँग तिमीलाई फर्केर हेर्न सक्ने साहस पनि छैन। अब त मलाई यति मात्र भन्न मन छ, तिमी जहाँ छौ, जोसँग छौ, त्यही रहन सक्छौ। अब म न तिमीसँग कराउने छु, न सम्झाउने छु, न त प्रतिवाद नै गर्नेछु। कुनै दिन तिम्रो स्मृतिमा मलाई भेटायौ भने आफ्नो ज्यान भन्दा पनि धेरै माया गर्ने मान्छे थियो भनेर सम्झिनु। अब मैले एउटा निर्णय लिएको छु, आफ्नो स्वाभिमानलाई महँगो बनाउने सपना कहिल्यै देख्ने छैन। बरु बरु आँसु पुछेरै भए पनि अगाडि बढ्ने सपना सजाएको छु। र पहिले पनि एक्लो थिए, अहिले पनि एक्लो छु, तर आफ्नै विश्वासमा बलियो हुँदैछु। तिमी आफ्नो दुनियाँमा रमाउँदैछौ र म खाडीको मरुभूमिमा भौतारिरहेको छु। म यहाँ खाडीमा 50 डिग्रीको गर्मीमा तिमीलाई संसार दिने सपना देखेर जुन पसिना बगाएको छु, त्यो बगिरहेको पसिनाले तिमीलाई सम्झिरहेको छ। सायद तिमीलाई थाहा छैन, हुन त म भन्दा धेरै लेखाइ पढाइ गरेकी छौ, बुझ्ने र नबुझ्ने तिमीमा निर्भर रहन्छ। तिमी आज जसरी मलाई दुःख दिइरहेका छौ, रुवाइरहेका छौ, भोलिको दिनमा तिमीलाई पनि मलाई जसै गरी कसैले दुःख नदियोस्, तिमीलाई मलाई जसै गरी रुन नपरोस्। म त अभागी छु, गरिब छु, असहाय छु, त्यही भएर तिम्रो लागि नराम्रो मान्छे बन्न पुगे। अब जे कुराहरू भइसक्यो सकियो। तिम्रो दाम्पत्य जीवनसँगै जन्मेको घर थर परिवेश सबै फेरिएको होला। प्रिय प्यारी, मलाई तिमीसँग बिताएका पलहरू एकाएक सम्झना आइरहन्छ। आँखाबाट आँसुका थोपा झर्न बाहेक अरू कुनै विकल्प छैन। निकै गाह्रो त छ तिमीलाई भुल्न, तैपनि मन कठोर बनाएर तिमीलाई अन्त्यमा दाम्पत्य जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु। उही तिम्रो हुन नसकेको प्रेम।